फाइनली म चाहिँ टपमा पुगिसकेको छु।
ए खुट्टा त फुरफुर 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 काम छ हौ मेरो। सो हेलो एभ्रिबडी, के छ खबर? सन्चै आरामै हुनुहुन्छ? सो म पनि एकदम आरामै छु। सो पनि स्वागत छ। सो नयाँ दिन नयाँ भ्लग सहित होइन, 2-3 हप्ता चाहिँ हप्ता हप्तामा राख्छु भनिरहेको थिएँ अनि भिडियो चाहिँ राख्न पाएन क्या, त्यस्तै कार्यव्यस्तता अनि कोही भिडियो एडिट गर्न नभ्याउने, न कहिले के गर्न नभ्याउने। अस्ति नै चाहिँ एउटा भिडियो उता खाङरुङ जाँदाको चाहिँ त्यति बेलाको चाहिँ भिडियो चाहिँ खिचिराखेको थिएँ, तर त्यो चाहिँ एडिट गर्न पाएको छैन। त्यो एडिट गरेँ भने चाहिँ पछि राख्नेछु होइन। सो त्यसभन्दा पहिले चाहिँ यो भिडियो आउनेछ होइन। सो त्यो कारणले आज चाहिँ म टक्क गेटअप लगाएर यस्तो भएर होइन, सो म चाहिँ कहाँ जाँदैछु भनेर सो तपाईँहरूलाई देखाउनेछु है। सो अलिकति चाहिँ म साइकल रुट जानेछु अनि साइकलमा गएर त्यसपछि चाहिँ हिँड्दै हिँड्दै माथि पहाड जानुपर्नेछ। कुन पहाड रहेछ भिडियोमा देखाउनेछु, सो हेर्दै गर्नु होला है त। सो म चाहिँ रेडी भइसकेको छु। सो अब यहाँ चिजहरू यता छ, उता पछाडि झोला सोलामा सब चिज राखेको छु। झोलामा नि के के छ भनेर उहीँ गएर देखाउनेछु। सो है, अब म पनि फर्स्ट टाइम हो त्यहाँ जाने होइन। सो त्यहाँ चाहिँ कस्तो हुन्छ के कस्तो हुन्छ, सो त्यहाँ पनि देखाउनेछु। सो साथीहरू म चाहिँ अब रेडी भइसकेँ, साइकल यहाँ छ टक्क, केटाहरू यहाँ बसिरहेको छन्, यता दाइ हुनुहुन्छ ट्याक्क। म चाहिँ लाग्यो है। सो साथीहरू म चाहिँ हिँडिसकेको छु। सो आज चाहिँ हाम्रो चाहिँ छुट्टी थियो कि कम्पनीमा, अनि सो त्यो भएर यो छुट्टीको बेलामा चाहिँ यसो रुममा बसिरहनु भन्दा पनि भनेर हाम्रो साहु चाहिँ काम गर्न आएर लागिरहेको छ। आज छुट्टीको दिन पनि साइकल चाहिँ पुरा फिट गरेर आइसकेको छु। अब हेरौँ, साइकलले चाहिँ भरिसके धोका नदेला होइन, त्यहाँसम्म पुग्छु होला वहीँसम्म है त। अहिले चाहिँ कोरियामा यति राम्रो फुलहरू फुलिरहेको छ कि, यस्तो सुन्दर सुन्दर पुरा पिङ्की पिङ्की होइन, मजाको फुलिरहेको छ। केटाहरूलाई जाम भनेको कोही पनि आउन मानेन, अनि म एक्लै हिँडिरहेको छु। सो आज चाहिँ मेरो सोलो राइड हुनेछ। सो खाना बिहान चाहिँ 6 बजीतिर उठेको थिएँ म, 6:30 बजीतिर उठेको थिएँ। 6:30 बजे उठेर खाना बनाएर खाना खाएर चाहिँ हिँडेको। सो आज चाहिँ यस्तो मजाको मौसम पनि परेको छ होइन। जुन डाँडामा जाने हो, कुन पहाड हो त्यो सो उहीँ गएर देखाउने छु होइन। अनि त्यो पहाड चाहिँ म हेरेको थिएँ रुट चाहिँ, त्यो रुट चाहिँ त्यहाँबाट चाहिँ जान मिल्छ या मिल्दैन, सो त्यहाँबाट नि विचार गरौँ। 2 घन्टा जति लाग्छ भनिरहेको छ यहाँबाट चाहिँ। म चाहिँ अब यहाँबाट चाहिँ जान्छ सिधा होइन। अस्ति नै हामी नि गएको थियो उता परसम्म त, त्यहाँबाट चाहिँ फर्कियो होइन, त्यति नरमाइलो लागेर। तर अहिले चाहिँ म त्यो पहाड चढ्नको लागि जाने बाटो चाहिँ त्यतिनिर रहेछ। यो अगाडिपट्टिको ठाउँलाई चाहिँ छियाक्सान भन्छ। यो चाहिँ खाङवन्दोको सोछोमनतिर पर्छ। अनि यदि तपाईँहरू पनि यदि पहाड चढ्न यताउति घुम्नको लागि यहेङ गर्नको लागि चाहिँ धेरै नै मन पराउनुहुन्छ, मनपर्छ भने चाहिँ त्यहाँ चाहिँ जाँदा नि हुन्छ। सो म चाहिँ काकाओ म्यापबाट चाहिँ सर्च गरी गरी घुम्न मिल्ने ठाउँहरू चाहिँ खोज्दै घुमिरहेको छु। सो तपाईँहरू पनि कोरियामा हुनुहुन्छ भने तपाईँहरू पनि मजाले घुम्न सक्नुहुनेछ। अरू त्यसभन्दा पनि यहाँ चाहिँ एकदम सेफ्टी नै हुन्छ हर चिजहरू होइन, आफ्नो नियममा बाँधिएर हिँड्नु पर्यो, तपाईँहरू मजाले हिँड्न सक्नुहुनेछ। अहिलेको चाहिँ मौसम चाहिँ एकदम राम्रो छ कि घुम्नको लागि होइन, एकदम शीतल छ अहिले, न त्यति गर्मी छ न त्यति जाडो नै छ, एकदम शीतल छ। सो अहिलेको मौसम भनेको यदि शीतल खोज्दै जानुभयो भने तपाईँहरू एकैछिनमै मजाले शीतल हुन सक्नुहुनेछ कि। मैले चाहिँ लोकेसन राखिसकेको छु। यहाँबाट चाहिँ लगभग 35 मिनट जति लाग्छ अरे। सो लागौँ है त, उकालो उकालो टाइपको छ
잠시 후 오른쪽 길입니다.
होइन।
3.2km 직진 구간입니다.
3.2 kilometre, 3.2 kilometre चाहिँ सिधा जा भन्छ। अब हेरौँ कहाँसम्म पुगिन्छ। सो साथीहरू अहिले चाहिँ म एकदम थाकेर क्या होइन, अझै 50% चाहिँ सक्यो भनिरहेको छ, अझै 50% बाटो छ अरे साइक्लिङको। अनि 50%मा यहाँ आएर ट्याक्क अब रेस्ट लिइरहेको शीतलमा, माथि यस्तो मजाको रुख छ, शीतल छ, अनि थोरै पानी पिउँछ। अनि पछाडि देख्न सक्नुहुन्छ यो फुल चाहिँ अहिले चाहिँ जताततै छ होइन, तर यो अलि लामो समयसम्म चाहिँ रहने रहेछ क्या, त्यो साकुरा त्यो पैँयु जस्तो चाहिँ नहुँदो रहेछ लगभग एक हप्ता जति। अनि लगभग यो 2 हप्ता जति भइसक्यो होइन। हाम्रो कम्पनीदेखि नजिक पनि एकदम फुलेको छ, त्यो पहिला जस्तो थियो अझै पनि त्यस्तै छ कि, जताततै छ कि, यो ठाउँ ठाउँमा लगाएको छ। छुक्जे भनेको महोत्सव के, यहाँ चाहिँ महोत्सव चलाएको छ होइन, ठाउँ ठाउँमा यही को छुक्जे नै हुन्छ होइन, यस्तो यस्तो हुन्छ। सो साथीहरू आज एकदम मौसम राम्रो छ, सो त्यस कारणले म चाहिँ एकैछिन रेस्ट गर्नुपर्छ भनेर रेस्ट गर्दै गर्दै बिस्तारै बिस्तारै बरु जाने, तर पुगेर आउने भन्ने चाहिँ मेरो लक्ष्य छ। सो साइकल यहाँ छ, साइकल पनि अब 50% जति चाहिँ साइकलमा हिँडिसकेपछि चाहिँ साइकल त्यहीँ राखेर म चाहिँ फेरि निस्किन्छु त्यहाँबाट माथि पहाड, यता पछाडिपट्टि यो पहाड चाहिँ होइन त्यहाँ जान्छ। कोरियामा चाहिँ एकदम यो सराक्सान भनेको कोरियाको सबैभन्दा ठुलो पहाड हो भने होइन, कोरियामा सबैभन्दा हाइटमा रहेको। अनि हिजो चाहिँ म चाहिँ छियाक्सान जान्छु, यहाँ छियाक्सान छ, मैले यो छियाक्सान र सराक्सान उस्तै उस्तै लाग्थ्यो क्या पहिला पहिला, अहिले चाहिँ अब एक वर्ष भइसक्यो नि त कोरिया आएको, त्यो भएर चाहिँ आजभोलि त छुट्याउँछु होइन त। अनि छियाक्सान जान्छु भनेको हिजो मलाई सोधिरहेको थियो, बिदामा के गर्छस् कहाँ जान्छस् भनेर सोधिरहेको थियो क्या कोरियनले। अनि म चाहिँ छियाक्सान जान्छु भन्छ, हो 2000 भन्दा माथि छ त त्यो भन्दै यस्तो डराउँछ हो। म चाहिँ लगभग कति 2000 हो कि 2800 कति मिटरभन्दा माथि नै बसेर आएको नि त, हाई अल्टिट्युड मुस्ताङ जस्तो ठाउँमा एक वर्ष जति बसेर आएको नि त। त्यहाँ त एकदम सास फेर्न पनि गाह्रो हुने होइन, अलिक बुढाबुढी अब श्वास प्रश्वासको मान्छे छ भने त्यहाँ त मान्छेहरूलाई अक्सिजन दिएर लैजानु पर्ने हुन्थ्यो क्या। त्यो मुक्तिनाथ मन्दिर थियो नि त, मन्दिरले गर्दाखेरि धेरै दर्शन गर्न त्यहाँ आउने होइन, त्यो त्यस्तो ठाउँमा बसेर आएको। अनि यो पहाडमा चढ्दा त कोरियन त ओ गर्छ हो, डराउँछ हो होइन, त्यही भनिरहेको थियो। सो त्यही भएर आज चाहिँ म लागेको, सो कहाँसम्म पुग्छु है त साथीहरू। सो अब एकैछिन पानी खान्छ, पानी चाहिँ लिएर आएको छु, 2 बोतल जति पानी लिएर आएको छु, एउटा साइकलमा छ होइन, एउटा झोलामा राखेको छु। अनि यसो अब जान्छ यसो पानी सानी खाएर, अब पसिना पनि ओभाइसकेको छ, उकालो रहेछ, लास्टै उकालो रहेछ। सो उकालोमा साइकल तानेछ, हिँडेछ होइन। साथीहरू हेर्दै गर्नु होला है, माथिको भ्यू पनि म देखाउने छु। सो अब एकैचोटि उता गएर पुग्ने ठाउँमा गएर र बिचमा पनि केही राम्रो सिनहरू देखेछु भने त्यहाँ पनि खिच्नेछु, नै भने एकैचोटि उहीँ गएर बोल्नेछु है त। साथीहरू म चाहिँ छ्याक्सनको माथि चाहिँ पुग्न लागिसकेको छु होइन। अनि सो यहाँ चाहिँ अब टिकट लाग्छ कि लाग्दैन मलाई पनि थाहा छैन होइन, टिकट लाग्यो भने के गर्ने साथीहरू। अब मजाले निस्किन्छ, अब 2 घन्टा जति यहाँबाट लाग्छ, 2 घन्टापछि उहाँ पुग्छ। यस्तो रहेछ, सो म देखाउँछु है त। यहाँ चाहिँ यस्तो रहेछ, पुरा जङ्गलको बिचमा छ कि। तलपट्टि मैले साइकल राखेर आएको, यहाँ माथिपट्टि ल्याउन मिल्छ मिल्दैन त्यति फिक्स भएन कि मलाई। अनि तलपट्टि के ख्वाथेरो फुखा के हो त्यस्तै के पैसा रकम तिर्नुपर्छ यहाँ त्यहाँ भनेर लेखिरहेको थियो। यहाँबाट चाहिँ पैसा लाग्छ कि के लाग्छ है मलाई त्यति थाहा छैन। म चाहिँ अहिले यहाँ छु एनजेविछीमा, म चाहिँ यो पहाडमा जान्छु फिरोङबुङ भन्नेमा। म चाहिँ यहाँ बस्ने हो, यहाँबाट चाहिँ यहाँ आइसकेँ, यहाँबाट अब चाहिँ यहाँ जान्छ। केटो चाहिँ लाग्यो होइन। यहाँ चाहिँ एकदम निःशुल्क रहेछ, कोही कोही ठाउँ चाहिँ पहाड चढ्दा चाहिँ पैसाहरू लाग्ने हुन्छ क्या। उतापट्टि अर्को हामी सोगुमसानतिर गएको थियो, त्यहाँ चाहिँ पैसा लागेको थियो कि, तर यहाँ चाहिँ नलाग्दो रहेछ, यत्तिकै जान मिल्दो रहेछ।
एक्लै सोलो राइड होइन, मजाले मजा लिने एक्लै होइन। जिन्दगीमा के छ र है, एक्लै आयो एक्लै जाने हो होइन। शीतल है, आनन्दको मजाले माथि टुप्पामा पुगेर आउँछ। सो साथीहरू, साइकल चाहिँ तल चापी लगाएर राखेर आएको छ, लगेछ भने लगेछ ठिकै छ, गएको छैन भने त्यहीँ रहन्छ है त। एकजना कोरियनलाई सोधेको कि यहाँबाट चाहिँ मुरियो हुन्छ कि मुरियो खाल्छु यो भनेर सोधेको, ने ने थाने के हो भने, अनि 감사합니다 भन्यो। अनि म चाहिँ हिँड। यहाँबाट चाहिँ 2 घन्टा छ, 2 घन्टासम्म पुग्ने हो उहाँ। के लेखेको छ यस्तो, यो उम्सिक मूलहरू लैजान निषेध रहेछ यिनीहरू। छेउमा चाहिँ खोलाहरूको आवाज सरर सुन्दै है, यस्तो मजा आइरहेछ है। छुवायो, दामी दामी। माथितिर चराचुरुङ्गी यस्तो हरियाली है, मजाले हरियाली छ होइन। तलपट्टि खोला सुलसुलाइरह, खोला चाहिँ गुनगुन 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 गरिरहेको छ, ट्याक्क पहाड चढिरहेको छ, दामी। तर मान्छेहरू यति आउँदो रहेछ तलपट्टि, त्यो माथिपट्टि पैसा तिर्नुपर्छ भनेर कोरियनहरू कति बाटो भएको कि होइन, पुरै गाडीहरू त तल उस गरिरहेको छ कि, पार्किङ गरिरहेको छ कि। यहाँ चाहिँ यो बेला भन्दा पनि थामपुम फुल्ने बेलामा चाहिँ खतरा हुन्छ होला कि। यहाँ चाहिँ धेरै बेरसम्म नउभिने अरे। यहाँ चाहिँ माथिबाट ढुङ्गा आउन सक्छ होइन, ढुङ्गा टाउकामा लाग्न सक्छ भनेर राखेको छ। तर पनि सेफ्टीहरू चाहिँ राखिदिइरहेको छ यसरी। यो पुरा जालीहरू चाहिँ राखेर के होइन, लगातार हिँड्ने अरे यहाँ। त्यही भएर हो क्या कोरियनहरू चाहिँ एकदम दौडिँदै गएको थियो कि तल झर्ने बेलामा। उहाँ पारी गुफा रहेछ नि त, के छ यो गुफामा? केही देख्नुभयो? केही देख्नु भएन, मैले पनि केही देखेन। अझै मलाई त्यो ठाउँमा पुग्नको लागि 2.5 किलोमिटर छ अरे। यतिन्जेलसम्म तलपट्टि पिच बाटो हुँदै हुँदै आएको थियो, अब चाहिँ गाउँघरको बाटो जस्तो आइसक्यो यहाँ। खडाङ र खुडुङ, खडाङ र खुडुङ। कोरियनहरू पुरा पाइला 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 पाइलामा पुरा हेर्दै हेर्दै हिँडिरहेको छ। यस्तो त नेपालमा कति उफ्रो पटाटट्ट त उडेर गइन्छ हौ हामी त। सो साथीहरू, म चाहिँ लगभग कतना है कतना थाहा छैन, मैले चाहिँ गीत बजाउँदै बजाउँदै आएको छु। अनि एकैछिन टिकटकमा लाइभ बसेको थिएँ, अनि लाइभ बसेको थियो, अनि यहाँ चाहिँ खासै नेट नचल्दो रहेछ, अनि हेरिरहनु भएको थियो होइन। सो नेट खासै नचल्दो रहेछ, अनि त्यही भएर चाहिँ यतिकै गीत सुन्दै सुन्दै आइरहेको छु। देख्न सक्नुहुन्छ त्यो रहेको छ वन्जु सहर है। यो अगाडि यो रुखहरूले गर्दा चाहिँ ट्याक्क नदेखिएको होइन, माथि खुल्ला उसबाट हेर्ने भने यस्तो दामी देखिन्छ कि होइन। सो म चाहिँ यहाँ आइसकेको छु, अझै चाहिँ यहाँ पुग्नुपर्ने हो, बल्ल यहाँ पुगिसकेको छु। सहज होस् भनेर चाहिँ यस्तो काठहरू राखेर चाहिँ बनाइरहेको रहेछ, बनाएको रहेछ। सब बिच बिच बिचमा चाहिँ रेस्ट गर्नुको लागि यस्तो मुढाहरू राखेर रेस्ट गर्ने। मान्छेहरू आउने जाने क्रम जारी छ, आउने जाने गरिरहेको छ कोरियनहरू। सो अब माथि जान्छु है त। अब यति अर्को ठाउँमा आएपछि होइन फोटो चाहिँ खिच्नु पर्यो होइन, सम्झनाको लागि यो ठाउँमा गएको थिएँ है, गएको थियो है भनेर चाहिँ सम्झना हुन्छ होइन, पछि नेपाल गएर पनि हुन्छ भनेर। अब आएको एक्लै हो होइन, फोटो खिच्ने कोही छैन होइन। कोरियनलाई भनौँ भने अब आफूलाई भाषा आउँदैन राम्रोसँग, एक्लै त जति नि बरबराउँछ होइन। तर कोरियन अगाडि आयो भने होइन त्यो कोरियन भाषा चाहिँ आएको पनि कहाँ जान्छ कि हराउँछ। अनि त्यही भएर चाहिँ मैले यो लिएर हिँडेको। यसमा चाहिँ एउटा रिमोट हुन्छ ट्याक्क अडाउने, अनि त्यो रिमोट चाहिँ लिएर जाने, लिएर गइसकेपछि अनि त्यो रिमोटले चाहिँ त्यहाँ एउटा बटन हुन्छ, त्यो बटन चेपेपछि फोटो खिचिदिन्छ कि। अनि यो लिएर आएको हो। यस्तो पुरै सिँढी, पुरै काठै काठको सिँढी होइन बनाइदिएको छ। यत्तिकै गोरेटो खनेको भए पनि हुन्थ्यो नि होइन। यो गरेपछि सुरक्षित भयो। म चाहिँ खास चाहिँ यहाँ जाने हो नि त, 1.3 किलोमिटर रहेछ होइन। अनि यो कता हो यो थाहा छैन मलाई पनि। म चाहिँ यो ठाउँबाट आएको, 2.8 किलोमिटर जति भइसक्यो। म चाहिँ पुग्ने हो त्यो डाँडामाथि, देखिन्छ कि नै हो त्यो डाँडामा पुग्ने हो, त्यहाँबाट फर्किन्छ। बाटो चाहिँ पुरा यस्तो छ कि पुरा गोठालो गोठालो जाँदाको जस्तो बाटो छ। यहाँ चाहिँ बाख्रा खर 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 भन्ने जस्तो ठाउँ रहेछ कि।
A few moments later.
Finally म चाहिँ टपमा पुगिसकेको छु। पिरोङ के हो के सानो या कोरियन भाषा फेरि बिर्सियो मैले। सो यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ
यस्तो ढुङ्गाहरू छाङ लगाएर ट्याक्क राखेको छ। अनि यहाँ चाहिँ मान्छेहरू त एकदम धेरै आइरहेको रहेछ कि होइन। सो देख्न सक्नुहुन्छ सर वन्जु सोचुम्यान कुन के के पर्छ यतातिर थाहा छैन मलाई पनि। सो हामी चाहिँ कहाँ हो कहाँ थाहा छैन, म बस्ने कहाँ हो थाहा छैन। यस्तो दामी रहेछ कि यहाँ चाहिँ होइन। सो एक फेर चाहिँ आउनुपर्छ यहाँ। साथीहरू तपाईँहरू पनि यदि वन्जुमा हुनुहुन्छ भने यहाँ आइहेर्नु होला, देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यो वन्जुहरू सबै देखिरहेको छ यहाँदेखि। अनि यता चाहिँ सर्लकै यस्तो हरियाली छ। सो साथीहरू मैले चाहिँ झोलामा के के लिएर आएको छु भन्दा यहाँ टिस्यु भइहाल्यो, अनि यहाँ प्लास्टिकमा दुईवटा स्याउ छ, स्याउ र चोकोपाई लिएर आएको छु, अनि पानी अनि पावर ब्याङ्क छ होइन। यही नै हो मेरो। अनि उता माइक हो, अनि यो यता फोटो खिच्नलाई दुई तिनवटा फोटो खिचिसक्यो। अब यसो स्याउहरू खान्छ अनि म यहाँ निस्किन्छ अब।
가짜 같죠? 나중에 15일에 김가연 한번 물어봐요. 욕 존나 하고 막.
So साथीहरू म चाहिँ अब चाहिँ यहाँबाट चाहिँ तल जान लागेको। सो यहाँ चाहिँ कस्तो रहेछ भन्दा चाहिँ यहाँ चाहिँ दुईवटा पुरा ढुङ्गालाई चाहिँ पुरा चाङ लगाएर यस्तो गराएको छ, एउटा यहाँ एउटा यहाँ होइन। यो ठाउँ चाहिँ कति भन्दा समुद्र सतहदेखि 1288 मिटर नै रहेछ। अनि यहाँ चाहिँ टक्क बसेर यतातिरको अवलोकन गर्नको लागि भनेर यस्तो मुढाहरू चाहिँ राखिरहेको रहेछ। यहाँदेखि सर्लक्क यो चाहिँ पुरै यहाँ बस्ने सिटहरू राखिदिइरहेको छ कि, यतापट्टि पनि छ त्यतापट्टि नै मैले गएर खिचिसकेको छु। सो फोटोहरू खिचेँ। अब म चाहिँ यहाँबाट चाहिँ लाग्छ अब तलतिर। फाइनली यहाँ चाहिँ आउने चाहिँ धेरै मन थियो होइन। सो फाइनली यहाँ पनि आइपुगेँ। सो घुम्नुपर्ने धेरै ठाउँ छ होइन। अहिले चाहिँ 1:45 हुन थालिसकेको रहेछ, 1:39 गइसक्यो। लगभग 45 मिनट चाहिँ यहीँ बस्यो, रेस्ट गऱ्यो, अनि नास्ताहरू ल्याएको थियो त्योहरू खायो। अनि सो यहाँ चाहिँ छ यस्तो रहेछ। यो यहाँ काग हेर्नु न, यो चाहिँ पल्केको रहेछ कि यहाँ खाना दिँदो रहेछ है, त्यही आउँदै त्यही भएर चाहिँ आएर खाँदो रहेछ कि। अनि त्यही भएर नजिक नजिक आउँछ यो काग पनि। यो चाहिँ छियाक्सानको फिरोबोङ बुद्ध स्टोन टावर भन्ने रहेछ कि यहाँ चाहिँ। सो भिडियो बनाउँदा बनाउँदै मोबाइलमा चार्ज पनि सकेको पत्तै भएन छ, लगभग 20% जति भइसकेको छ। सो अब चाहिँ लाग्यो, अब यहाँबाट चाहिँ लक्क लाएर तल झर्छ। अब यहाँबाट चाहिँ 2 घन्टा जति लागेको थियो त्यहाँबाट आउनको लागि भनेपछि त्यता पनि बाटो हो, ठिकै छ। यता जताबाट आएको उतैबाट जाने, फेरि उताबाट नि रहेछ क्या बाटो। सो म चाहिँ जताबाट आएको उतैबाट जान्छु। सो मेरो मोबाइलमा चार्ज पनि धेरै छैन, सो त्यही भएर चार्ज लगाउँछु। पावर ब्याङ्कहरू ब्याकअपहरू लिएर आएको थियो। सो साथीहरू अब चाहिँ सिधै अब साइकलसम्म जान्छ अनि अब सिधै जान्छ। बाटोमा के के छ कसो छ त्यो पनि देखाउँछ। झर्नुपर्छ गुइँ गुइँदै होइन। उकालो आउने बेला चाहिँ अब एकदम थकाइ लागेको थिएन होला, अब ओह्रालो झर्ने बेलामा चाहिँ एकदम थकाइ लाग्ला जस्तो छ होइन। सो बिच बिचमा चाहिँ यस्तो सिँढीहरू राखिदिएको छ, बिच बिचमा चाहिँ यो के भन्छ गोरु के अरे भेडा बाख्रा चाहिँ चराउन जाने बेलामा चाहिँ काम लाग्ने जस्तो छ। सो
किन त उकालो उकालो भन्दा भन्दै गएको, अहिले त ओह्रालो पनि झर्न नसकिने भयो, बानी बिग्रिसकेछ। त्यो सम्ममा हिँड्ने बानी भएर उकालो ओह्रालो गर्ने बानी नलाएर। पहिला पनि मलाई बुटोलबाट घरतिर जाने बेलामा नि ओह्रालो जाँदाखेरि डर लाग्थ्यो, आज पनि त्यस्तै भइरहेको छ कि ओह्रालो झर्दा खुट्टा कामिरहेको छ हौ मेरो, टुट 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 टुट।
म चाहिँ यो बाटो आएको होइन, यहाँबाट आयो भने चाहिँ 9.9 र यो त खुर्याङसाबाट चाहिँ आयो भने अलिक बढी रहेछ, 11.1 किलोमिटर बढी रहेछ। त्यो 11.1 किलोमिटर यति बढी लाग्दो रहेछ होइन। म चाहिँ यो बाटो आयो भने कति मिनट लाग्दो रहेछ, नभए 5 घन्टा जति लाग्दो रहेछ। चाहिँ अब पुग्न लागिसकेको छु तल होइन। जाने बेला यति ढिला गएको थियो, आउने बेला चाहिँ यति फास्ट आयो क्या, म त दङ्ग परिरहेको छु। ओह्रालो भएर नि होला बानी बिग्रिँदो रहेछ क्या होइन, मेरो पनि बानी बिग्रिएछ क्या। अनि धन्न यो लिएर आएको रहेछु क्या, यो के भन्छ ट्राइपोड लिएर आएको रहेछु। फोटो खिच्न कोही नभए पनि यसले भए पनि खिच्छु कि भनेर लिएर आएको होइन। यसले काम ओह्रालो झर्दा चाहिँ काम दिएको छ। बाटो यस्तो छ हेर्दैन न, ए यसो गर्ने, यो लामो बनाएको होइन, अनि यसरी टेक्दै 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 गएको छु होइन। कोरियनहरूले छक्क परिरहेको छ। एकजनाले के भन्छ, यो स्टिक पनि यस्तो स्टिक पनि मोबाइल अटाउने स्टिक पनि लोहोरो टेक्दै हिँडेछ अरे क्या। यहाँ तल टेक्ने अनि आएर खुट्टा यस्तो यस्तो गरेर राख्ने, अनि खुट्टा जुत्ता पनि सानो छ कि, अनि यहाँ र यहाँ दुखिरहेको छ कि। जस मजा आयो होइन, जे जस्तो भए पनि माथि पुग्यो, पुग्छु भनेको थिएँ, पुगेर आइसकेँ। निस्किने बेलामा त यति फास्ट निस्केको थियो कि म अरे बाख्रा चराउने बाटो जस्तो छ, बाख्रा लिएर जाने बाटो जस्तो छ। नसकिँदो रहेछ यार, बानी बिग्रिँदो रहेछ यार, घुँडा दुखिसक्यो। घर बाबाले घुँडा दुख्यो भन्नुहुन्थ्यो, यी छोराको पनि यस्तो चढाएर घुँडा दुखिसक्यो। साथीहरू मेरो हालत देख्नुहुन्छ नि, यसो गर्दै हिँड्नु पऱ्यो यहाँ, पुरा बाटो छन्दै छन्दै हिँड्नु पऱ्यो। देख्नुभयो नि, बुढो मान्छे जस्तो 30 वर्ष काटे छैन, बुढो मान्छे जस्तो यसो गर्दै हिँड्नु पऱ्यो। त कोही पनि छैन हौ, कोरियनहरू पनि कोही भेटिँदैन, सबै गइसकेछ, म मात्र बसेछु। आज म जङ्गलको राजा। भोटेहरूलाई नेपाल लिएर जाने हो भने डर थाक्छ हौ, ओह्रालो झर्दा छ्या छ्या फ्या फ्या गरिरह यार। समयले चाहिँ धेरै चिजहरू परिवर्तन गरिदिँदो रहेछ हौ साथी। के गर्नु यस्तो छ, धन्न कोरियामा बाघ हुँदैन र, छैन भन्छ के अरे, नहीं त कम त घना जङ्गल छ। ए खुट्टा त फुरफुर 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 काम छ हौ मेरो।
धेरै बेर बस्नुहुन्न अरे। 낙설물 여기에서 털을 수 있으니까 빨리 나가세요 भनेर लेखेको। ओके, मेरो सेल्फी स्टिक होइन, सेल्फी स्टिक ट्राइपोड सब एउटै हो कि यो। यसलाई म सेल्फी स्टिक पनि बनाइदिन्छु, ट्राइपोड पनि बनाइदिन्छु, लौरो पनि बनाइदिन्छु। यी आज लौरो बनाइदिइसकेँ होइन। अब सिचुएसन अनुसार मैले यसलाई ठाउँ अनुसार चाहिँ प्रयोग, ठाउँ अनुसार फरक फरक ठाउँमा चाहिँ प्रयोग गरिरहेको छु। आइया यस्तो छ हेर चल मलाई। तेरी आज चाहिँ मजा आयो जे होस् होइन। मजाले पुरा वन्जु सहर यता हेऱ्यो भने उस्तै छ होइन, उता हेऱ्यो भने उस्तै छ। यस्तो दामी भयो, दामी त खतरा दामी भयो क्या। यहाँ चाहिँ खाने पानी रहेछ क्या। सो यहाँको पनि पानी खाइदिएर गइदेऊ न, पुरा कछुवाले थुकिरह। यहाँ चाहिँ एउटा गुम्बा रहेछ नि त, यस्तो दामी। तर साइकलमा चाहिँ यहाँसम्म आउने भनेर चाहिँ साइकलमा देखाइरहेको थियो, तर मैले चाहिँ यहाँसम्म चाहिँ लिएर आएन कि होइन, के हुन्छ कि होइन, हामी त विदेशी परियो। यहाँ चाहिँ यो उकालो छ क्या होइन। यो उकालोमा किन पछाडि फर्केर हिँड्छन् भनेको छ, मलाई पनि यहाँ आएर पछाडि हिँड्न मन लाग्यो कि। माथिबाट आउँदा आउँदै यो खुट्टाको यो हुन्छ नि अगाडिपट्टिको लास्टै दुख्दो रहेछ क्या, मेरो पनि दुखिरहेको छ। त्यही भएर म पनि यसरी पछाडि बसेर पछाडि हेर्दै बिस्तारै बिस्तारै झरिरहेको। लास्टै उकालो छ कि यो, त्यो भएर पनि यो खुट्टाहरू कस्तो दुख्दो रहेछ कि किन होला भनेर म त किन उल्टो हिँड्यो होला भन्थेँ, कोरियनहरू किन बौलायो होला भन्थेँ। यी मलाई शुद्ध कोरियनले बौला बनाइसक्यो। यी म चाहिँ फाइनली अघि नै जहाँबाट गएको त्यहीँ आइसकेको छु। सो यहाँ चाहिँ म चाहिँ गएको ठाउँ चाहिँ यो ठाउँ हो होइन। यतापट्टि चाहिँ सहरहरू देखिन्छ भने यहाँ, अनि यहाँ चाहिँ फिरोङबोङ भनेर चाहिँ एउटा शिला जस्तो बनाएको छ, यहाँबाट यस्तो घुम्ने ठाउँ छ। सो देख्नुभयो होला त्यो पनि। अनि यो खोलाहरू छ, त्यो खोलाहरूमा जान चाहिँ दिँदैन होला। अनि त्यहाँबाट देखिने भ्यू भनेको यस्तो यस्तो छ। सो त्यो भिडियोमा पनि देख्नु सक्नुहुन्छ। यो चाहिँ जाडोको बेला, हिउँ परेको बेला यस्तो देखिँदो रहेछ। म अघि नै आउने बेलामा है यहाँ चाहिँ छुसाजाङ छ कि पार्किङ ठाउँ छ होइन। यो पार्किङ ठाउँमा चाहिँ यति थियो कि गाडी नै गाडी पार्किङ गर्ने ठाउँ नभएर उहाँ तल पार्किङ गरेको थियो क्या। अहिले एक दुईवटा तिनवटा मात्र छ, एउटा दुईवटा तिनवटा चार पाँचवटा ल 9-10वटा रहेछ कि। यो पनि यहीँको पनि होला सायद होइन, यहाँको पनि होला होइन। अनि अहिले त छैन हो सबै। म तल मैले साइकल राखेको ठाउँमा पनि सायद छैन होला त्यहाँ पनि। माथि पार्किङ गरे पैसा लाग्छ नि त, अनि यहाँ पार्किङ गरे पैसा लाग्दैन होइन। छुसाखुम्ची छैन यहाँ, त्यही भएर यहाँ राखेको थियो। कति मान्छेहरू थियो यहाँ, कति धेरैको गाडीहरू थियो। अहिले चाहिँ धेरै घटिसकेछ। मेरो पनि उता गाडी पार्किङ गरिरहेको छु। अब मैले चाहिँ यहाँ सामानहरू मिलाउनु पर्ने हुन्छ। मेरो चाहिँ झोलामा के के थियो भन्दा चाहिँ यो चाहिँ राख्नु पऱ्यो, फिट गर्नु पऱ्यो। यो चाहिँ मोबाइल राखेर जानुपर्छ होइन। यो ट्राइपोडको झोला भइहाल्यो होइन। यसो अलिकति पानी, हल्का मनतातो पानी लिएर आएको थिएँ। भने यसमा चाहिँ चिसो पानी छ, यो पनि खाउन चिसो पानी। यहाँमा जताततै फोहोर फाल्न पाउँदैन नि, त्यही भएर मैले चाहिँ यस्तो लिएर आएको हो।
रेडी भइसकेँ। सो अब चाहिँ म लाग्छ पुरा धुलै धुलो भइसकेछ। अघि नै यहाँ बिहान पख चाहिँ यहाँदेखि 50% भइरहेको थियो कि, अब 50% चाहिँ फर्किने बेलामा चाहिँ यस्तो फास्ट आइयो कि है। जाने बेलामा चाहिँ ओ खो यो उकालो आमामामामामामामामा लास्टै थियो त। फाइनली म चाहिँ रुममा आइसकेको छु। सो भिडियो चाहिँ कस्तो लाग्यो हैन? अब आज चाहिँ यता गयो, अब आउने बिदामा चाहिँ कता गइन्छ थाहा छैन। सो गएको बेलामा चाहिँ भिडियोहरू खिचिरहनेछु, भिडियो आइरहनेछ अनि टिकटकमा पनि आउनेछ। अब टिकटकमा हेर्नुभएकोले फुल भिडियो हेर्नु छ भने युट्युबमा जानु होला। तपाईँहरूलाई कस्तो लाग्यो भिडियोहरू सो कमेन्ट गर्नु होला अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है त।